मर्निङ साथीहरू, यो चाहिँ अर्को दिन है। हामी चाहिँ टक्कै यहाँ रेडी प्याकअप उठेर जस ब्रेकफास्ट खाइसक्यो, किनभने मेरो अहिले ब्याट्री थिएन, मैले यहाँ खिच्न पनि पाइनँ। केटाहरू चाहिँ पुरै प्याकअप भइसक्यो। अहिले यस्तो भएको छ त वेदर त यार।
ओ अर्जुन, अर्को अन्डा पनि देऊ तिमीलाई।
खान्न म त अन्डा त। ल गाइज, केटाहरू चाहिँ यता ड्याङ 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 के के गरिसकेका छन्। रेडियो।
त्यतिखेर बाङबुङ।
भाइ के गरेको? काउन्सिलको मान्छे आएछ यहाँ कहाँ क्लिनिङ हान्न।
Hey mate, what you gonna do?
ए रिदी दाइ तट। वेदर चाहिँ अलिक उ भएछ है।
अन्डा खानु अन्डा।
खाने। माछा पऱ्यो भाइ। ल अब चाहिँ हामी यहाँ सबै क्लिनअप भइसक्यो यो ठाउँ चाहिँ है। अब यहाँबाट चाहिँ हामी निस्किनु लागेको। सबै सामानहरू पनि गाडीभित्र गइसकेको छ, टेन्टहरू पनि सबै निकालिसक्यौँ हामीले। अनि अब चाहिँ सायद हामी घरतिर गइन्छ होला, बिस्तारै बिस्तारै जानुपर्छ। अहिले चाहिँ टाइम 10 बज्न लाग्छ बिहानको। ल यो ठाउँलाई पनि गुड बाई, पछि भेटौँला फेरि। सर पछि भेटौँला साथीभाइहरू है त। अहिले बाटोमा अझै कता कता रोकिन्छ म देखाउँछु। रिदी दाइ, कस्तो भयो हाम्रो क्याम्पिङ?
बवाल रमाइलो, ए भयङ्कर रमाइलो
राम्रो भयो है? है हिजो, तर हिजो सुत्न चाहिँ अलिक गाह्रो भयो है, सुत्न गाह्रो भयो, अरू त सब ठिक छ नि होइन?
त्यही हो, ठिक छ, केही भएन, ठिक छ कम्फर्टेबल।
आज एक दिन त हो। ल साथीभाइहरू अहिले देखाउँछ है। बाटो यस्तो छ, हामी चाहिँ तर पनि बिस्तारै बिस्तारै जाँदैछौँ है। हिजो आएको बाटो एकदम बाटो चाहिँ अलि ध्वस्त छ, खोला खोला लिएर जानुपर्ने हुन्छ। ल हामीहरू चाहिँ अब यहाँ अगाडि साथीभाइहरू चाहिँ उहाँ यसरी गाडी चलाइरहेको छ, लाँदैछौँ है।
हामी के
अब चाहिँ घरतिर लाग्ने क्रममा हामी खोलै खोला तिरै तिर
भिरै भिर एकछिन
भिरै भिर। ऊ टार्जन the wonder car देखाइदिनु न, टार्जन the wonder car जान्छ। उइ ठोक्यो नि। ल हामी चाहिँ यहाँ स्विट ब्रेकमा यसो टोइलेट सोइलेट गर्नलाई रोकेको छौँ है। दाइ म अङ्कित भाइ पनि छ आज मसँग।
अरे।
उता एउटा गाडी त्यहाँ छ, केटाहरू त्यहाँ दुईजना गइसक्यो। यो ठाउँ हेर्नुहोस् एकदम राम्रो छ। यहाँ तल चाहिँ खोला छ क्या दामी। त्यो हिजो त्यो उसो अघिको त्यो उसमा थियो होला, नाइफ रिभर भन्दो रहेछ। फुलहरू पनि चट्ट दामी दामी है। तल चाहिँ खोला, त्यहाँ तल चाहिँ यो चाहिँ पावर उसो के भन्छ अरे त्यो हाइड्रो इलेक्ट्रिसिटी समथिङ के भन्छ नि, हो त्यस्तै। आमामा यो गाडी त ध्वस्त भएछ। ल साथीहरू, हामी चाहिँ यहाँ हिजो माछा मारिरहेको ठाउँमा आइपुगेको छौँ। सोल्टीले फेरि यता पौडी खेलौँ भन्छ के अरे, के हो, हानिदिने हो पौडी?
हान्दै हान्दै
ल अब चाहिँ यहाँ यस्तो आज बेसरी गर्मी रहेछ अहिले चाहिँ है।
हाई गर्मी।
अनि हामी चाहिँ पौडी खेल्ने निर्णय गरेका छौँ के अरे। अनि यस्तो छ लेक, मजाको लेक होइन खोला हो। तिमीलाई कस्तो भयो त क्याम्पिङ?
मलाई बवाल भयो।
रमाइलो भयो है? बाटो छैन कि हो भाइ?
तर फकिङ के एउटा पिक्चर लिएन नि, फोटो चाहिँ लिएन है ग्रुपको के। अघि गाडीमा आउँदा पो याद भइरहेको छ।
अँ के बाटो चाहिँ डेन्जर,
यहाँ पनि एडभेन्चरै रहेछ।
एडभेन्चर एभ्रिवेयर। यस्तो चाहिँ हो नि मजा नि होइन र? यसो एक डुबुल्की मारौँ भनेर हो, त्यस्तो गहिरो पनि छैन यहाँ र यस्तो डेन्जर पनि छैन नि त। सो गइदिउँ न भन्ने कुरा हो। गर्मी पनि रहेछ, चराक्क पोलेको पछाडि। चिसो छ भाइ पानी? हाम्रो भाइ चाहिँ पौडी खेल्दैनन्, भाइले जान्दैन अरे पौडी खेल्न। हजुर
हेरौँ न गएर।
हेरौँ न पहिला के कसो छ, अलि जहाँ चाहिँ अलि राम्रो सेफ हुन्छ त्यहीँ बसौँ न। ओहो सानो सानोमा यार, सानो सानो आधी खोला क्या हामीले लिएर आऊ क्या भाइ, जाऊ। दागो झोलामा छ क्या नयाँ, मेरो झोलाको साइडमा छ हेर त। सानो सानोमा क्या हामी कि होइन आधी खोला होस्ता तिर हान्दै हरि गइन्थ्यो यार। यस्तो हेर न, होस्तरी ढुङ्गा होला नि, अनि माछा निस्किन्थ्यो के, अनि तिरले हान्ने के होस्तरी। त्यही याद आयो, सेम छ क्या माछा यहाँ।
ए माछा रहेछ त हौ।
अनि खोलामा माछा हुन्न त।
होइन हौ, हिजोको त थिएन नि त अनि।
यता त भेल पनि रहेछ, भेल पनि धेरै पछि देखियो यार।
म आउँछ यार। बग्गुवा खेल्ने कि त्यहाँ?
ओए मेरो फोन धन्न खसेर हिँड्छ नि यहाँबाट यार।
त्यहाँ बग्गुवा खेल्ने कि? डर लाग्ने हौ आज आँटी नआउने।
ए
होइन, यो अनि यस्तो हो नि त, अब यहाँ के छ के छैन थाहै छैन, पौडी खेलेको र होइन भरे माथि नेपालमा पो अब मैले खेलेको खेलेको गरेर पानी भइसक्यो।
यस्तो नि चिसो हो दाइ यार, चिसो भन्छ यार यस्तोलाई नि यार। ल यहाँ
पानीमा
ओ ओ आनन्दको ठाउँ, सर खोलाको पुरा खोला बगेको भाइब्स। यता त केही नरहेछ।
यहाँ चाहिँ खेल्यो न। ए पासो थाम्नुमा
सोल्ट is ready. ल गएर एक झममा हामफाल त। के हामफाल भने पानी त उस छ नि त, के भन्छ अरे सानो ह के अरे
भिडियोमा यसो क्याल्सियम देखाउँला भनेर पौडी खेल्नु परेको।
ज्यान पनि हेर न, मार्क हेनरी जस्तो रहेछ यार मान्छे नि। दाइ पनि जाने हो, के पनि जाने हो किन? हामी चाहिँ एकछिन यहाँ टक्क पौडी खेलियो, मजा आयो। अनि यसो आधी घन्टा जति पौडी खेलियो के अरे, रमाइलो भयो। भाइ चाहिँ उहाँ फिसरम्यान के अरे केही हुन्न भाइ, माछा पऱ्यो भाइ चाहिँ माछा मार्दै। ल एकछिन पौडी खेलेँ, शीतल भयो। अब फेरि घामले पोल्न लाग्यो, अब डेन्जर चिरिक चिरिक हान्छ, कालो भइन्छ कि उसो त कालो मान्छे झन् कालो भइन्छ। हाम्रो आयो, हाम्रो एकजना दाइले चाहिँ उहाँ धेरै ठुलो काम गर्नुभयो, उहाँ बसिरहनु भएको छ, ठुलो माछा मारेर।
ठुलो माछा माऱ्यो।
त्यो चाहिँ अहिले उतै अगाडि गएर देखाउँछु। यहाँ यत्रो पौडी खेलियो खेलियो, लास्टमा त कुकुर लिएर आएर डराइदियो यार। टाइम पनि अहिले 1 बजी छ है। हाम्रो जर्नी चाहिँ सिधै त।
नभनौँ न त्यस्तो, भेरी ब्याड यार,
बाई बाई, गुड नाइट, भरे भेटौँ ल।
मेरो त अनुहारै देखेको छैन, कालो भएर हो।
कालो भएर ल एउटा फोटो चाहिँ खिच्नु पर्ने है,
घाम लागिरहेको छ। अँ के
खिचौँ न त पाँचजना चाहिँ बरु।
पाँचजना खिचिदिउँ न होइन चट्ट। ल अब भिडियो चाहिँ यहीँ इन्ड गरौँ है, है लाइक सेयर हानिदिनु भन न, सब्सक्राइब।
अँ यार प्लिज।
उसले भनेर कसले हानिदिन्छ नि अनि।
अँ मेरो चाहिँ कति नै भएको छ क्या अझै।
ल अब अर्को भिडियोमा भेटौँला।
उल्टो घर।
म चाहिँ गरिदिन्छु, म चाहिँ लाइक।
Thank you हेर्नुभएकोमा, बाई बाई।